कहाँनिर?
यताभित्र मात्रै होइन त, यसरी नै त होला।
हो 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 हो।
बाँकीको पेन्सिलले नछुटाउनु पऱ्यो कि कटिङ गर्दै गर्नु।
यतिकोहरू चाहिँ गर्नु भने चाहिँ 3-4 महिना सिक्नुहुन्छ।
तर यो सिकाउनु पनि हुन्छ हजुरहरूले चाहिँ?
हजुर, यहाँ सबै कोर्स हुन्छ 6 वर्षको।
हजुर, अँ, सबै सिकाउँछौँ।
6 वर्ष, 6 वर्ष, 6 वर्षपछि आफै पनि बनाउन सक्नुहुन्छ।
6 वर्षमा सबै कुरा सिकाउँछ।
हजुर, एकदम।
अहिलेसम्म कतिजनालाई सिकाउनु भयो त यसरी?
अहिलेसम्म हामीले त्यही 30-35 चान्चुनलाई चाहिँ सिकाइरहेको छौँ।
हजुर, गर्नुहुँदैछ आर्ट्स मजाले। अँ, उहाँले पहिला पनि गरे है
है कस्तो
छैन, होइन, अलिअलि यस्तो त भइहाल्छ नि।
होइन त, कसरी मजाले भन्नु बस्नु। ए
तर हाम्रो यहाँ सिकिसकेपछि पनि बाहिर गएर पनि गर्नुहुन्छ होला नि त, जस्तो कामहरू चाहिँ।
हुन्छ। अँ हो, हाम्रो फर्स्ट, हाम्रो उहाँलाई हाम्रो फर्स्ट प्रायोरिटी पनि त्यो हुन्छ।
त्यो चाहिँ अब खुसी
र अब अघि हजुरलाई भने जस्तो कतिले चाहिँ अब इन्फ्रास्ट्रक्चरहरू बाहिर हुँदैन, र मटेरियल्स हुँदैन, मार्केट हुँदैन, अनि त्यो नभए भने चाहिँ नि यहीँ हामीसँग गर्नु खोज्नुहुन्छ। यो चाहिँ हामीले बेच्दाखेरि चाहिँ उहाँले बनाएको भनेर बेच्नुपर्छ।
बनाएको भनेर फोटो तपाईँले पनि फोटो बनाउनु
फेरि कम्प्लेन आउला नि त फेरि।
हुन्छ होला है।
हस्।
हुन्छ हस्, thank you.
हुन्छ है, Thank you.
यो चाहिँ हाम्रो सोरुममा हामी अन्तिममा आउँला। हाम्रो चाहिँ वरिपरि हाम्रो ट्रेनिङ सेन्टर, त्यसको पछाडि उहाँको होस्टेल र उहाँले बना
बुझेकै छैन।
जस्तो अब भने जस्तो अब यो अब हामीले चाहिँ भन्यो भने मोर लाइक आर्ट्सको हिसाबले मात्रै हामीले लिइराखेको छौँ कि। जस्तै दिदीको घर कहाँ रे, कुन ठाउँ रे? धनगढी उहाँको होइन। जस्तै हाम्रो त्यो त यो थाङ्का बनाउनु त्यस्तो कल्चर हुँदैन नि त, तर उहाँहरू एकदम राम्रो बनाउनुहुन्छ क्या, किनभने यसरी हामीले सिकायौँ नि त उहाँहरूले। किनभने हामीले चाहिँ कन्सर्न के हो भने हामीले चाहिँ यसलाई नेपालबाट आर्ट पनि प्रिजर्भ होस्, यसलाई एज अ आर्ट र उहाँको सोर्स अफ इन्कम नै हामीले हेरेको छौँ कि यसलाई चाहिँ। त्यो लागि जसले पनि बनाउनुहुन्छ मजाले।
कति भयो दिदी हजुरले यहाँ सिक्नुभएको?
3 वर्ष।
3 वर्ष भयो। यहाँ बस्नुभएको चाहिँ 3 वर्ष भयो। सिक्नलाई चाहिँ कति टाइम लाग्यो नि हजुरलाई?
उहाँ 3 वर्षै भयो होला आएको नि टोटल।
हजुर, किर्तिपुरबाट यता अघि भर्खर एक महिना भयो आएको,
3 वर्ष।
हजुर,
किर्तिपुरमा होइन।
यो प्रोजेक्ट हामीलाई किर्तिपुरमा थियो, अहिले हामी यहाँ
यो पहिला, अहिले चाहिँ यता सर्नुभयो।
यो सिक्नलाई चाहिँ 3 वर्ष।
सारेको छौँ।
ए, अहिले चाहिँ स्टडी सिक्दै हुनुहुन्छ?
सिक्दै हुनुहुन्छ अहिले चाहिँ।
सिक्दै हजुर।
सिक्दै काम गर्दै।
सो यसमा सबभन्दा लास्टको एकदम कम्प्लिकेटेड पार्ट भनेको जुन आँखाहरू खोल्ने, फेसहरू खोल्ने अनि सुन लगाउने चाहिँ अन्तिमतिर सिक्नुहुन्छ उहाँहरूले। अनि यो चाहिँ कस्तो भने यो चाहिँ अब कतिले चाहिँ यसलाई हामीले मानौँ कतिले चाहिँ यसलाई एज अ आर्ट पनि लानुहुन्छ होइन, कतिले फेरि यसलाई एज अ पूजाहरू पनि लानुहुन्छ क्या। सो यसमा चाहिँ हजुरको पोस्चरहरू एकदम एकुरेट हुनुपर्छ होइन। एउटा देवीको त हामीले जस्तै हाम्रो भनौँ हिन्दूमा पनि अब कुनै देवीको फेस बिग्रिरहेको छ हामीले त्यो त हामी एक्सेप्ट गर्दैनौँ नि त त्यसलाई। सो एक्ज्याक्टली यो चाहिँ त्यो भएर यसको हजुरको जुन पोस्चर हुन्छ यो चाहिँ एकदम स्केलिङ गरेको रिजन त्यही हो। सो यो चाहिँ फ्री ह्यान्ड हुँदैन। त्यो पोस्चरहरू चाहिँ जस्तै भनौँ न अघि उहाँले भने जस्तो कसैले त्यो तरबारसँग हुनै पऱ्यो। सो उहाँको फेसको इन्क्लाइन कति हुने, फेसको एक्सप्रेसन कस्तो हुने, यो सबै कुराहरूले चाहिँ त्यो पर्टिकुलर देवीको चाहिँ स्पेसियालिटी जनाउँछ क्या। सो त्यो भएको त्यो चाहिँ एकदम मिल्नुपर्छ त्यो चाहिँ। अनि उहाँले प्ले गर्ने भनेको जुन पछाडि उहाँ हिमालहरू बनाउनुहुन्छ, आकाश बनाउनुहुन्छ, बादल बनाउनुहुन्छ, तर फुलहरू बनाउनुहुन्छ। सो यसमा चाहिँ उहाँहरू आफ्नो तरिकाले खेल्न पाउनुहुन्छ। तर एज अ त्यो देवीको एज अ त्यो जुन टोटल एउटा जुन एउटा स्ट्रक्चर हुन्छ त्यो चाहिँ एकदम प्रपर हुनुपर्छ। त्यो चाहिँ चेन्ज गर्नु मिल्दैन त्यो चाहिँ।
यो चाहिँ यस्तो त्यो भाङ्गो भएको जस्तो देखिन्छ, यस्तै हो यो।
हो, त्यो टाउको चाहिँ अलिक इन्क्लाइन हुन्छ।
यो चाहिँ हाम्रो त्रिभाङ्गा भन्छ। सो तिनवटा चाहिँ ठ्याक्क कम्मरमा बेन्ड हुनुपर्छ, एउटा यता, एउटा यता र टाउको माथि। त्यो भएर पास्ट, प्रेजेन्ट, फ्युचर पनि मान्छ। सो हरेकको चाहिँ उसको सबै टाइम्समा छ भनेर पनि मान्छ। तर मलाई सबैभन्दा मनपर्ने चाहिँ प्रकृतिको चाहिँ एकदमै भिभिडली देखाएको हुन्छ कि त्यो सब सानो सानो किरा फट्याङ्ग्रादेखि लिएर त्यो संसारै बिल्ड गरेको हुन्छ। सो भगवान्को पछाडि पनि यति धेरै स्टोरिजहरू हुन्छ। सो घन्टौँ लाएर पनि हेर्न सकिन्छ।
जस्तो हुन्छ नि, हामीले मुभीहरू हेर्दाखेरि साँच्ची रियल जस्तो देखिन्छ नि त, त्यसमा चाहिँ साँच्ची यसमा हेर्दाखेरि सेम त्यसरी नै देखिँदो रहेछ कि।
है।
अनि एन्डमा चाहिँ हजुर हामी अरू थाङ्कामा हेर्छौँ, जुन हजुरको यो माथिको जुन यो छ नि, यो छ नि, यसमा चाहिँ सबै हाम्रो सुन लाग्छ। यो गहनाहरूमा भयो, यो माथि उहाँहरूले जुन लाउनु भएको छ यो इभन कपडामा, अनि त्योमा चाहिँ सुन लाग्छ। अब अहिले चाहिँ हामीले सुन लाउन अलिक कम गऱ्यौँ किनभने कस्ट एकदमै हाई जाने भएको हुनाले गर्दा अहिले सुनको प्राइस त कहाँ पुग्यो पुग्यो नि त। त्यो रियल गोल्ड नै युज हुने फेरि यसमा चाहिँ अझ हाम्रो रियल त अझ अलिक महँगो हुन्छ।
जस्तो डिमान्ड नै आयो भने त गर्नुहुन्छ होला।
गर्छौँ त्यो त, कसैले अर्डरमै काम गऱ्यो भने त गर्ने हो। यो चाहिँ भर्खर स्टार्ट भएको यो चाहिँ।
यो त झन् टाइम लाग्छ।
यो चाहिँ एकदम कम हुन्छ। जस्तै यसमा हजुरको यो वज्रपानी भन्छ यसलाई,
मार्फला।
मार्फला हो। यसमा चाहिँ यसमा चाहिँ मोर लाइक एग्रेसन, हजुर यसो हेर्दा चाहिँ रिसाएको जस्तो देखिन्छ क्या।
So I guess अब if I'm not wrong, यो चाहिँ लाइक हुन्छ नि तपाईँभित्र भएको जुन नेगेटिभिटी अथवा त्यो जुन एग्रेसन छ नि त्यसलाई चाहिँ रिफ्लेक्ट गर्ने हो कि यो चाहिँ। त्यसमा तिमी रिसाउनु पर्छ भने त्यसलाई कसरी सप्रेस गर्न सकिन्छ, त्यसलाई कसरी दबाउने भन्ने सेन्सले चाहिँ यो ऊहरू हुन्छ।
कति लगाउनुहुन्छ दिदी टाइम तपाईँले यो बनाउनुलाई? तपाईँले नै कम्प्लिट गर्नुपर्छ होइन?
उहाँले सबै गर्नुहुन्छ, तर हाम्रो चाहिँ कस्तो छ भने जस्तै उहाँले एउटा पार्ट गर्नुभयो भने यो चाहिँ सेयर हुन्छ।
स्योर।
सो अब हामीले चाहिँ पछि अब जस्तै उहाँलाई ट्रेनिङ गराउँदा त हामी सबै सिकाइदिन्छौँ, तर उसले हामीले बिहेमा जब दिइसकेपछि अब हामीले के गर्छौँ भने उहाँहरू केमा राम्रो हामी त्यो पार्टमा दिन्छौँ क्या। जस्तै कसैले सुन मात्रै लाउनुहुन्छ, कसैले अब आकाश मात्रै हाल्नुहुन्छ, कसैले चेक गर्ने भन्ने हुन्छ, यो सबैको बाहिर मात्रै मसिनो ब्रस कोर्ने हुन्छ, कसले त्यो मात्रै गर्नुहुन्छ। त्यो भने के हुन्छ उहाँको त्यो उहाँ एकदम स्पेसलाइज भइसकेपछि प्रडक्ट पनि राम्रो आयो र फास्ट पनि हुने भयो।
मतलब अहिले बनाउनु भएको फेरि पनि यही नै बनाउनुहुन्छ कि नेक्स्ट अर्को बनाउनु?
त्यो त चेन्ज हुनसक्छ, जस्तै कसैले के कसैले के चेन्ज हुन्छ त्यसरी।
व्यक्ति अनुसार चाहिँ चेन्ज भइरहेको छ।
त्यो भन्दा नि हामीलाई पनि अब के हामीलाई के बेच्न सक्छौँ जस्तो लाग्छ हामीलाई, त्यो अनुसार पनि हजुर त्यो अनुसार चेन्ज गर्छ।
डिमान्ड आए अनुसार। जस्तो कुनै त अब एउटा मानव उहाँले यो बनाउँदै हुनुहुन्छ नि त, यो मात्र बनाइराख्छु भन्ने हुँदैन होइन?
होइन हुँदैन हुँदैन, त्यो त हुँदैन, त्यो त अब चेन्ज हुँदै आउँछ।
बहिनी कति भयो यो बनाउन लाग्नुभएको? हजुर, हजुरले काम गर्नुभएको चाहिँ 8 वर्ष भयो। हजुर, यो प्रिन्ट चाहिँ गर्नु लाग्नुभएको चाहिँ भर्खरै भन्नाले कतिचोटि बनाउनु भयो होला हजुरले चाहिँ? ल हुन्छ, राम्रोसँग गराउनु। भोइस परिचय भन्नु कि
यो चाहिँ माथिको भयो भने चाहिँ तलपट्टि हेर्नुभयो भने यो
सबै नौसरले गर्नुहुन्छ। सो हाम्रो ट्रेनिङ सेन्टरहरू चाहिँ यो हो, जुन हामीले अघि भन्यौँ नि,
सबैभन्दा
यो चाहिँ हाम्रो ट्रेनिङ सेन्टरहरू चाहिँ यो हो। अब हामीसँग चाहिँ 40जना हुनुहुन्छ थाङ्कामा, यो प्रोजेक्टमा मात्रै हामीसँग 40जना चाहिँ विलचेयर युजरहरू हुनुहुन्छ होइन, जस्तै अब केही न केही अपाङ्गता भएको हुन्छ, तर प्रायः चाहिँ हाम्रो विलचेयर। सो अघि हामीले भने जस्तो जुन हामीले यो लामो ट्रेनिङ हुन्छ नि त्यो चाहिँ यसरी हामीले गराउने हो चाहिँ होइन। यहाँ चाहिँ यो चाहिँ फेरि हाम्रो यो चाहिँ हाम्रो यो प्रोजेक्टमा चाहिँ सबै महिलाहरू मात्रै हुनुहुन्छ। इभन हाम्रो यहाँको टिचर पनि महिला हुनुहुन्छ, तर उहाँको चाहिँ एउटा खुट्टा चाहिँ हामीले काटेको छ, किनभने उहाँको बेला क्यान्सर भएर है त्यति बेला थियो
लेडिज उहाँहरूको चाहिँ अलिकति काम गर्ने विधि चाहिँ फरक।
अलिक फरक छ। त्यो यो चाहिँ उहाँलाई छुट्टै राखेको हामीले चाहिँ। सो कलर कम्बिनेसनमा चाहिँ अलिकति उता हाम्रो भित्र हुने र यो चाहिँ अलिक फरक छ यो चाहिँ। सो अब हाम्रो नेपालमा पनि हेऱ्यो भने जस्तै हामी पौवा भन्छौँ होइन, पौवा पनि यो एकदम यही हो, तर अलिकति उहाँको थोरै कुराहरू फरक छ, अनि त्यसलाई हामी नेवारी कल्चर मान्छौँ त्यसलाई चाहिँ। अब यसको चाहिँ अर्को एउटा पार्ट चाहिँ के छ भने जस्तै अब अघि हामीले हजुरलाई त्यो ब्रस दियौँ, तर यो एन्टायर थाङ्का बन्ने ब्रस पनि यही मसिन ब्रसले बन्ने हो होइन।
हजुर,
त्यो भएर हजुरले एकदम अलिक निहालेर हेर्नु भने यो बिस्तारै यो डट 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 जस्तो देख्नुहुन्छ नि। सो हामीले डट मेथड पनि भन्छौँ कि उहाँले सबै यसरी नै बनाउने एन्टायर थाङ्का नै। सो हजुर यहाँ देख्नु भने बिस्तारै अलिकति निहालेर हेर्नु भने देखिन्छ नि, एक्ज्याक्टली हो, यो सबै उहाँले यसरी बनाउनुहुन्छ।
अलिअलि देखिरहेको छ। हजुर, एउटा बनाउनमै 5-6 महिना।
5-6 महिना लाग्छ। यो कुनै त हाम्रो अझ लामो समय लाग्ने पनि हुन्छ, जस्तो यो अलिक कम्प्लिकेटेड हो। अनि अर्को कुरा हजुरले चाहिँ उहाँलाई यसो उल्टा बनाएको देख्नुहुन्छ नि। सो अब एकदम भनौँ न, अब एकदम हाम्रो नेपालको एकदम ट्रेडिसन अनुसार हेर्ने हो भने थाङ्का बनाउने कल्चर चाहिँ कस्तो भने भुइँमा बस्ने अनि क्यानभासलाई चाहिँ वालमा राखेर आफूतिर ढल्काएर अनि बनाउने भन्ने कल्चर हुन्छ कि। तर उहाँहरू त विलचेयरमा त्यो त पोसिबल भएन। अनि हामीले चाहिँ यो फ्रेमहरू कस्टमाइज गरिकन उहाँहरूको विलचेयर यहाँभित्र छिर्ने भयो। अनि उहाँले चाहिँ यहाँ हजुरले उहाँहरू पारिरहेको छ नि ठाउँमा, सो हाइट अनुसार एडजस्ट गर्न सक्नुहुन्छ र अब धेरै माथिको त उहाँको हात त पुग्दैन, उभिन सक्नुहुन्न, अनि त्यो चाहिँ उल्टा बनाएर उहाँले काम गर्नुहुन्छ क्या। सो हामीलाई यसो हेर्दा चाहिँ उल्टाएर कसरी गऱ्यो भने आउनु जस्तो लाग्छ, तर उहाँको स्कुलिङ हामी त्यसरी गरिदिरहेको हुन्छ ताकि उहाँले उभिनु नपरोस् र उल्टा बनाएर पनि उहाँले कामहरू गर्नुहुन्छ। यता हेर्नुहोस् न, यहाँ त पन्जाब।
यो विकमा ट्राई गर्न कार्पेट थाङ्का विभिङ होइन।
सो अहिले म अलि हाल्नुहुन्छ यो वरिपरि चाहिँ हाम्रो ट्रेनिङ सेन्टरहरू हो। यो म हजुरलाई एक्सप्लेन गर्छु। वरिपरि हाम्रो ट्रेनिङ सेन्टर हो, यहाँ सबै उहाँ ट्रेनिङ लिनुहुन्छ र यसको पछाडि चाहिँ उहाँको हो।
सो हामीले चाहिँ यो ताराबाट सुरु गर्छौँ, because अरू कुनै पनि तपाईँले क्लाइमेट फ्रेमवर्क हेर्नुभयो भने कम्प्यासन भन्ने कुरा चाहिँ हुँदैन, तर यसमा चाहिँ कम्प्यासन तर not just for humans, सबै जीवजन्तुलाई चाहिँ सम्झेर चाहिँ एउटा सिम्बोलिक बनाएको हुन्छ। सो तारा भनेको चाहिँ कम्प्यासन। सो क्लाइमेट चेन्जदेखि लिएर सबै कुरा हुँदा चाहिँ कसलाई पनि नछुटोस् होइन, गडेउला सम्झेर पनि हामीले नबिर्सौँ, सबै स्पिसिसलाई चाहिँ सम्झिन सकोस् भनेर चाहिँ हामीले फर्स्टमा राखेको छौँ। अनि कन्जर्भेसन, म इन्भाइरोमेन्ट ब्याकग्राउन्ड भएकोले चाहिँ मेरो फेभरेट गडेस हो तारा चाहिँ होइन। उहाँहरूको डिफ्रेन्ट पोस्चर छ, सबैभन्दा सिग्निफाइङ चाहिँ हाम्रो रेडी फर एक्सन पोजिसन भन्छ। सो करुणा भएर मात्र भएन, एक्सनमा पनि आउनु पर्यो अनि चाहिँ उहाँ चाहिँ एनी टाइम हामीलाई हेल्प चाहिन्छ, उहाँको खुट्टा चाहिँ ठ्याक्क बाहिर हुन्छ मम्मीलाई भनेर मानिन्छ। अनि यो चाहिँ हाम्रो मिलारेपा भयो। म चाहिँ मनाङतिर मुस्ताङतिर जाँदाखेरि चाहिँ स्नो लेपर्ड चाहिँ बचाउनको लागि चाहिँ मिलारेपा केभ छ भनेर भनेको थियो कि। सो उहाँ चाहिँ पहिला एकदम मास मर्डरहरू गर्नुहुन्थ्यो अरे। अनि तर उहाँले चाहिँ टिचिङ सिकेपछि उहाँको गुरु पनि यहाँ हुनुहुन्छ, पछि चाहिँ उहाँले चाहिँ सबै जनावरहरूलाई बचाउन सक्ने सम्मको कम्प्यासन आयो अरे कि उहाँमा। सो सबै मान्छेमा चाहिँ एउटा चेन्ज छ भन्ने चाहिँ यो पेन्टिङले देखाउँछ मिलारेपा। तारा भयो। सो यो हजुरले चिन्नुभयो,
यो त सेम।
सेम भयो हजुर। सो तारा चाहिँ सबैभन्दा पपुलर छ देवी तारा। सो यो चाहिँ हाम्रो मञ्जुश्री भयो, अझ लायनमा बसेको, अझ ब्रेभ मानिन्छ। तर काठमाडौँ भ्याली कसरी बनेको भने चाहिँ मञ्जुश्रीले बनाएको भन्छ। सो उसको स्वरले चाहिँ जुन चाहिँ नलेज पनि हो, त्यसले चाहिँ ठ्याक्क हिमाललाई काटेर चाहिँ पानीलाई बगायो अनि काठमाडौँ भ्याली बन्यो भनेर मानिन्छ। तर त्यति मात्रै होइन, उसले चाहिँ नागहरूलाई पनि ठाउँ दियो कि त्यसपछि। त्यही भएर सबै स्तूपादेखि लिएर इनारमा चाहिँ नाग एउटा चाहिँ हुन्छ। सो त्यही भएर हामी नागलाई चाहिँ एकदमै पूजा गर्छौँ होइन। सो कसैलाई कुनै ठाउँबाट डिस्प्लेस गरेछ भने त्यसलाई चाहिँ प्लिज सम्झिदेऊ भनेर चाहिँ मञ्जुश्रीको एउटा मेसेज चाहिँ छ। सो भ्यालीमा चाहिँ कसैलाई हामीले डिस्प्लेस गरिरहेछौँ भने उहाँहरूलाई चाहिँ अगेन हामी ठाउँ चाहिँ दिनुपर्छ भन्ने कन्सेप्ट पनि यहाँबाट सिक्न सकिन्छ। सो यही स्ट्याचु फर्ममा भयो। सो उहाँको स्वर्ड, सो तपाईँले काठमाडौँको कुन
सकेपछि धेरै अवधिसम्म रहन्छ होला है यो त, हुँदैन, बिग्रिँदैन होला।
यो त अब बिग्रिँदैन, पानीहरू चाहिँ पार्नु भएन, बिग्रिँदैन।
कहिले पानी पार्नु
यो त अब हजुरको हामी त जस्तै अब हजुरलाई पनि थाहा होला, जस्तै अब यो त 100 वर्ष कट्यो भने त यो त फेरि पुरातत्व विभागले हेर्छ यसलाई। जस्तै त्यो भएर अहिले पनि जस्तै हामीले एउटा थान्का आएर बेच्यौँ भने हामीले यत्तिकै पठाउनु मिल्दैन।
स्ट्यान्डमा
मूर्ति र थान्काको केसमा चाहिँ हामीले पुरातत्व विभागबाट त्यसलाई सिल गरेर मात्रै पठाउनु पाउँछौँ, किनभने कतिले पुरानोहरू त नेपालको एउटा प्रपर्टी हो नि त। सो हामीले किन सुन्छ नि, सुन चोरी के अरे मूर्ति चोरी भयो के के भनेर आउँछ नि केसहरू, त्यो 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 भ्यालु भएर हो। सो यो पनि हजुरको जस्तो मानव यो 100 वर्ष कट्यो भने यसको भ्यालु नै नेक्स्ट लेभलको हुन्छ। यो चाहिँ पुरातत्व विभागमा पऱ्यो। जति यस्तोमा चाहिँ नर्मली यो किनबेचै हुँदैन भनौँ न, किनभने नेपालको प्रपर्टी जस्तै हुने भयो चाहिँ। थान्काहरू मूर्तिहरू जस्तै मूर्तिहरू पनि हजुरको सिलै गर्नुपर्छ, लान दिँदैन यत्तिकै।
सुन लाउने तरिका चाहिँ यसरी पेन्ट गर्नु तपाईँले। त्यो खाली कपडाहरूमा सबैमा सुन लाउनुपर्छ। अब हामीले बुट्टा बनाउनुपर्छ।
यो त झन् सेन्सिटिभ हुन्छ होला है यो गर्ने बेला चाहिँ
हजुर, एकदम।
अनि यसको अर्को पार्ट चाहिँ के छ भने जस्तै यो इनकेस बिग्रियो भने हाम्रो अरू कस्तो मेटाएर गरौँ भन्ने चाहिँ हुँदैन।
एकदमै। हुँदैन।
त्यो चाहिँ त्यो भएर एकदमै यो त मसिनो ब्रसले एकदमै कम गर्नुको रिजन एउटा त्यो पनि हो।
यो गोल्ड नै हो र?
गोल चाहिँ उसले गरेर आएको छ। उसको एउटा हाम्रो कोल्पुर हो, दिदीको पनि धनगढी हो, उहाँको धादिङ। उहाँहरू चाहिँ सकिसक्नु, जस्तै उहाँ चाहिँ अहिले यहाँ चाहिँ ट्रेनिङहरू सकेर एज एम्प्लोइ नै हुन्छ। सो उहाँहरूको केसमा कस्तो भने जस्तै अब कति वर्ष बस्नुभयो दिदी बिएमा? 8 वर्ष बस्नुभयो है, त्यति चाहिँ उहाँ बिएमै बस्नुभयो, सबै यहीँ उ गर्नुभयो। अब अहिले चाहिँ उहाँको जब चाहिँ उहाँ बस्नुहुन्न बिएमा, सो बाहिर कोठा लिनु भएको छ, बाहिर बस्नुहुन्छ। यहाँ चाहिँ एज अ जब होल्डर आउनुहुन्छ, बिहान आउनुहुन्छ, काम गर्नुहुन्छ, बेलुका फर्किनुहुन्छ। सो अब रुममा गएर बनाउने गर्ने सबै उहाँले। त्यो भएर हामी के पनि भन्छौँ भने इन्डिपेन्डेन्ट लिभिङ प्र्याक्टिस भन्छौँ क्या। जस्तै एउटा मान्छे अपाङ्गता भइसकेपछि ऊ कसरी सेल्फ इन्डिपेन्डेन्ट हुने त, कसरी हुने भनेर चाहिँ हामी त्यो भएर उहाँहरू चाहिँ होस्टेलमा बस्नुहुन्छ नि, हामी उहाँको रुटिन बनाइदिन्छौँ क्या। जस्तै उहाँले चाहिँ अब भरे उहाँको पालो चाहिँ महिनाको एकचोटि आउँछ, तर उहाँले किचनमा हेल्प चाहिँ गर्नैपर्छ क्या। सो महिनाको एकचोटि पालो आए पनि तरकारीहरू काट्नेदेखि त्यो, किनभने भोलिको दिनमा उहाँ चाहिँ यहाँ छोडेर बाहिर जाँदा कल्चर सक नहोस् भनेर। अनि जस्तै यहाँ पोछा लाउनुदेखि लिएर सफा गर्ने हामीले चाहिँ रुटिनमा हिँड्छौँ कि त्यो चाहिँ। अब पालो चाहिँ उहाँहरूको महिनाको एकचोटि मात्रै आउँछ, तर प्र्याक्टिस त भइरहेको नि त, ताकि उहाँले भोलि दिन बाहिर कोठामा गएर एक्लै बस्दा चाहिँ सबै कामहरू उहाँले आफै गर्न सक्ने होस् भनेर त्यसरी चाहिँ हामीले उहाँलाई स्कुलिङ त्यसरी गरेर हुन्छ बिहे गर्दा।
कतिजना तपाईँहरूलाई मैले यहाँ सिकेको छ।
त्यो चाहिँ रुटिन बनाएर राखिदिन्छौँ।
यति ठुलो काम गर्नुहुन्छ, त्यो सानो बनाउनको लागि चाहिँ के नै प्रब्लम भएन होइन सिक्नलाई।
नमस्ते।
नमस्ते।
तर अहिले त कस्तो मिठो।
बोल्नुहुन्छ।
सो उहाँहरू दुईजना त लास्ट इयर हामीले एउटा एक्जिबिसन हामीले चाइना पनि गर्ने मौका पाएको थियौँ। सो उहाँहरू दुईजनै उहाँ पनि ट्राभल गर्नुभएको थियो।
जस्तो हाम्रो टाइम चाहिँ कति बेलादेखि कति बेला?
अफिस टाइम नै हो। अब अहिले चाहिँ हामीले चाहिँ अब त्यो गभर्मेन्टको रुल चेन्ज भएपछि अहिले चाहिँ हामीले बिहान 9देखि 5 बजीसम्म हुन्छ, तर शनिबार आइतबार 2 दिन चाहिँ बिना हुन्छ।
सिक्नेहरूको लागि पनि त्यही
सबैले दिइहाल्छ, तर ओभर टाइम गर्छु भनेर चाहिँ गएर आउनु आएर गर्नु चाहिँ पाउनुहुन्छ। त्यो सिधै यसै छ। सो उनीहरूले त I guess उहाँहरू एकजना साथीको दुईजना भएर हजुरको पहिलोचोटि उनीहरूले यहाँदेखि गोर्खासम्म विलचेयरमै गएको, यहाँदेखि गोर्खा, सेकेन्ड टाइम चाहिँ यहाँदेखि पोखरा गयो भने हेटौँडा, सेकेन्ड टाइम चाहिँ यहाँदेखि हेटौँडा, थर्ड टाइम चाहिँ उहाँहरू यहाँदेखि पोखरासम्म 7 दिन लगाएर विलचेयरमै ट्राभल गर्नुभएको थियो। या प्रकाशको त सोलो होइन, सोलो
जस हामी प्रायः सबै जिल्लाको हुनुहुन्छ।
अलमोस्ट हुनुहुन्छ, बरु काठमाडौँकै कम हुनुहुन्छ होला, हुनु भने एकजना मात्रै होला, बिरु मात्रै होला काठमाडौँकै चाहिँ, म सबै भेरी भेरीकै हो, बिरु नुवाकोट है।
फेरि पनि नुवाकोटको हो। क्लास यहाँ गर्ने।
अब हाम्रो उता जाने भनेको पाकिस्तान जाने भनेको टिम चाहिँ उहाँकै नेतृत्वमा जाँदैछ
त्यसकै लागि होइन, त्यतिको लागि।
क्रिकेटको लागि। हजुर, क्रिकेटको लागि
ल बेस्ट विसेस, राम्रोसँग गरेर आउनु होला।
त्यो हुन्छ इच्छा। त्यहाँ चाहिँ हाम्रो एसियन गेम हो, 6वटा देशले चाहिँ पार्टिसिपेट गर्दैछ।
माइक तपाईँ राख्नु न, माइक ब्याक
अस्ति हाम्रो यहाँबाट चाहिँ
यो कलर गर्न चाहिँ कति लाग्यो त हजुरलाई चाहिँ?
ए, यो त भर्खरै मैले सुरु गरेको हिजोदेखि नै।
आजदेखि नै?
तर चाहिँ दाइहरूले गर्नुहुन्छ, मैले चाहिँ सेटिङ गर्छु।
सेडिङ भनेको चाहिँ यो जुन यो भित्तौलोदेखि डार्क मिलाउनु हुन्छ नि, त्यो काम चाहिँ उहाँले गर्नुहुन्छ। ऊ पनि अस्ति अमेरिका गएर आएको हो। सो हाम्रो स्वास्थ्यको लागि चाहिँ यसको पूजा गर्ने गरिन्छ। जम्बाला भन्ने हुन्छ, जम्बाला चाहिँ हामी धनको कुबेर धनको देवता मान्छौँ। सो उहाँले त्यसरी केमा चाहिँ तँलाई पूजा गर्ने भन्ने हुन्छ।
सो अरू पुरानो पेन्टिङहरू भएर चाहिँ कुन कुन जडीबुटी नेपालमा पाउँछ या अराउन्ड एसियामा पाउँछ, त्यो सबै राखेको हुन्छ कि वरिपरि। सो यो चाहिँ हाम्रो कन्जर्भेसनको बुक जस्तो पनि हो, कुन कुन जडीबुटी चाहिँ रोप्नुपर्छ, चलाउनुपर्छ, त्यो सबै चाहिँ मेडिसिन बुद्धले चाहिँ चिनाउन हेल्प गर्छ।
सुशीला कालीको होइन, उहाँ चाहिँ पोलियो भएको।
खुसी नै हुनुहुन्छ नि हजुरहरू काम गर्नु पाउँदा?
पनि उता तिम्रो कहाँ रे
मेरो चाहिँ
रोटी
कस्तो भइरहेछ, कस्तो अनुभव भइरहेछ त हजुरहरूलाई यसरी काम गर्दा?
एकदमै रमाइलो। टाइम गएको थाहा हुन्न।
है?
काम
हजुर। फ्यामिली चाहिँ कहाँ बस्नुहुन्छ?
आधा यहीँ छ, आधा काठमाडौँ। दाजुभाइको घरमा आधा।
हजुरहरूलाई चाहिँ आगामी दिनहरूमा पनि के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ?
हामीलाई त निरन्तर चलिरहोस्।
खडकको चाहिँ जुम्ला है, उसको चाहिँ जुम्ला।
कति वर्षको हुनुभयो हजुर? नै तपाईँ चाहिँ? ए 3 वर्ष भयो यता आउनुभएको?
ऊ चाहिँ यो त्यो भेडा चलाउनु हुन्छ नि, त्यसैलाई अछाम पुग्दा चाहिँ अछाममा रुखमाटा लडेर चाहिँ स्पाइनल भयो हो।
हजुर।
पछि इन्डिया गएर उपचार गऱ्यो तिमीले सुरुमा के गऱ्यो, काठमाडौँ गऱ्यो, पछि तिमी जुम्ला गएर बस्यो होइन। अनि पछि चाहिँ हामीले उहाँको एकजना प्रकाश भन्ने एकजना हाम्रो प्रकाश तिमीलाई कुरा कसले हो, एकजना प्रकाश भन्ने एकजना पत्रकार हुनुहुन्थ्यो, उहाँले चाहिँ बेला बेला यस्तो यस्तो दुर्गमको स्टोरी लिएर आउनुहुन्छ कि, अनि उहाँको रिकमेन्डेसन हामीले कति मान्छेहरू यहाँ राखेको छौँ।
हजुर।
प्रकाश सिंह होला।
प्रकाश सिंह हो हो हो, उहाँ चाहिँ हाम्रो टिचर यता चाहिँ।
हजुर।
अनि हजुरलाई कस्तो भइरहेछ सिकाउनु पाउँदा चाहिँ, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ। म चाहिँ पहिला लामा पनि हो, लामामा पनि बसेको 17-18 वर्ष, त्यसले गर्दाखेरि सिकाउनु पाउँदा एकदम खुसी लागिरहेछ।
होइन। हजुर हजुर हजुर। जस्तो यो अहिले त यहाँ मात्रै रहेछ, अहिले अरू पहिला चाहिँ अरू अरू ठाउँमा पनि रहेछ भनेर भन्नुभयो हाम्रो सरहरूले। यो चाहिँ अरू अरू ठाउँमा गर्नको लागि चाहिँ के के कुरा गर्दा चाहिँ होला जस्तो लाग्छ हजुरले, अब एज अ टिचर भइसकेको हैसियतले चाहिँ?
अरू ठाउँको लागि चाहिँ अब त्यही हो, पहिला त उहाँहरूलाई त्यो बस्ने ठाउँहरू चाहिँ राम्रो चाहियो, व्हिलचेयर जाने ठाउँ चाहियो, त्यसले गर्दा चाहिँ त्यो छ भने चाहिँ सजिलो हुन्छ अलिकति। पहिला त मेन त ठाउँै बाटै चाहियो।
एक्सेसिबल त्यो छ भने चाहिँ अलिकति सजिलो हुन्छ।
मेन यता मुद्रा पनि उहाँले गर्नुभयो।
बनाउनु भएको नामहरू चाहिँ हो कि
यो चाहिँ कपडा भयो हजुर, सबै कपडा माटो अघि भने जस्तो के के कपडाहरू
यो नाम चाहिँ
ए होइन, यो त अस्ति केटाको नाम यो चाहिँ कालाचक्र मण्डला भन्छ।
ए
यो चाहिँ बेसी यस्तो दलाई लामाले चाहिँ यसकै बारेमा चाहिँ अभिषेक लिनुहुन्छ।
प्रायः बुद्धिज्महरूले बनाउनु भएको आइटमहरू जस्तो मात्रै छ है।
यहाँ चाहिँ होइन, हाम्रो गलैँचाहरू, ढाकाहरू, अगरबत्ती, मूर्ति, यो चाहिँ त्यो प्रोजेक्ट भयो।
हजुर, कस्तो लाग्छ? ए यहाँ त्यो मात्रै भएर
अब अरू चाहिँ हुन्छ यो एउटा यहाँ चाहिँ उहाँहरूको यस्तो हुन्छ हजुरको चाहिँ हामीले फेरि एभ्री इयर उहाँको इक्जाम पनि गर्छौँ होइन। यसमा चाहिँ कस्तो होइन अब एउटा मान्छे 6 वर्ष यहाँ राख्यो, भरे उसले काम राम्रो सिकेन भने त उसको पनि टाइम वेस्ट, हाम्रो नि सबै रिसोर्स वेस्ट भयो नि त। सो एभ्री इयर चाहिँ हामी उहाँको इक्जाम गर्छौँ। अन्त इक्जाममा चाहिँ उहाँले कतिको गर्नु हामीले इभ्यालुएट गर्छौँ। त्यो इक्जाम पास गरेपछि मात्र उसले यहाँ इम्प्लोइ हुनु पाउने, नत्र पाउँदैन होइन। अनि कति बेला त हामीले प्रोजेक्ट सिफ्ट पनि गर्छौँ। जस्तो अब हाम्रो यहाँ विलचेयर बनाउने एकजना भाइ हुनुहुन्थ्यो, पहिला उहाँ यहीँ हुनुहुन्थ्यो, पछि उहाँलाई यहाँ खासै इन्ट्रेस्ट भएन, ऊ पनि भयो, पछि उहाँ चाहिँ विलचेयर रिपेयरिङको काम गर्छ, यहीँ हाम्रो बाहिर छ अहिले। सो त्यो अनुसार चाहिँ यो एउटा प्रोजेक्ट भयो। अब हाम्रो अरू प्रोजेक्ट चाहिँ उतातिर छ। तर हाम्रो एक्जिबिसन चाहिँ कस्तो भने यो थाङ्का यसलाई
यो चाहिँ हाम्रो मन्दिर काठमाडौँ बनाउनु भएको उहाँले भयो। सो यो साइड चाहिँ तपाईँ चिबालिया भन्नुभयो ठ्याक्क साउथ फेसिङ भएको मान्छे चाहिँ रत्नसम्भव, अर्थ एलिमेन्ट, अर्थ एलिमेन्ट।
यता काम गर्न थाल्नुभएको?
कति भयो? 10 वर्ष भयो?
त्यति बाहेक आउनु 10 वर्ष भयो, तर यो बच्चा
10 वर्ष भएको छैन यहाँ आएको चाहिँ। ए बच्चा भएको त धेरै भएको छैन।
काम चाहिँ
उसको पनि यहीँ आयो। यहाँ आइसकेपछि एउटा रमाइलो काम चाहिँ के छ भने हाम्रो जहाँसम्म लाग्छ 12वटा कपाल यहाँभित्रै आएर बिहा खाने होइन।
ए हजुर।
यहाँ जस्तै कस्तो चाहिँ गाउँहरू बेला कस्तो हुन्छ नि, गाउँमा एक्लै हुन्छ मान्छे, आफू डिप्रेसनमा हुन्छ, ऊ नै हुँदैन क्या। यो ठाउँमा आइसकेपछि कस्तो भयो, साथीभाइ भेटियो, अब त्यो बिर्स्यो नि त। अनि उहाँहरू चाहिँ अब काम पनि गर्नु थाल्नुभयो, पैसा पनि कमाउनु थाल्नुभयो भने आफूलाई सेक्युर फिल भयो नि त। अनि हजुरको चाहिँ अहिले 10-11 बच्चा जनाको त यहीँ आएपछि नै बिहे भएको छ। जस्तै उहाँको श्रीमान पनि यहीँ काम गर्छ, उहाँको पनि कुशल झापा हो।
बस्नु चाहिँ बाहिर बस्नु तर
बिहे गरेपछि हामी भित्र चाहिँ बस्नु दिँदैन त्यहाँ, किन उहाँलाई प्राइभेसी चाहिँ हाम्रो यहाँ छैन। बिहे गऱ्यो भने चाहिँ उहाँहरू चाहिँ बरु हामीले सपोर्ट चाहिँ गर्छौँ रेन्टहरू पे गर्नलाई, तर बस्नु चाहिँ उहाँले बाहिर बस्नुपर्छ, किन उहाँहरूको त्यो प्राइभेसी हुँदैन। हाम्रो चाहिँ ठुल्ठुलो डर्मेटरीहरू हो। तर बच्चाहरूलाई पनि हामीले चाहिँ अलिकति सक्यो भने पढ्नलाई चाहिँ सपोर्ट गर्छौँ। हामी चाहिँ 11जना हुन्छ जस्तो, नानीहरू पनि 11जना हुन्छ।
ए ए हजुर।
अब कालीकोटको मान्छेले थाङ्का बनाउनु त कालीकोटको र मटेरियल्स पाउँदैन केही पनि, अनि उहाँलाई त्यो एकदम गाह्रो हुन्छ एउटा। अनि अर्को कुरा चाहिँ अब काठमाडौँ मान्छे छोड्न नआउँछ, दुईवटा रिजन हुँदो रहेछ क्या। एउटा भनेको चाहिँ अब सो आफै गर अब सो हामीले चाहिँ अहिले हामी बिहे र उहाँ मिलेर गरेको यो एक्जिबिसन चाहिँ।
हजुर, म चाहिँ शिक्षा प्रधान अनि म चाहिँ इन्भाइरोमेन्ट स्टडिजको ब्याकग्राउन्ड हो। अनि हामीले चाहिँ यो पञ्चबुद्ध प्रेयर फ्ल्याग्सलाई चाहिँ क्लाइमेट चेन्जसँग जोड्नु पऱ्यो भनेर चाहिँ त्यसरी भेटेको भयो। अनि यहाँको आर्टिस्टहरू तपाईँले हेर्नुहुन्छ, कस्तो अमेजिङ रहेछ।
म चाहिँ पहिलोचोटि आउँदैछु यहाँ चाहिँ।
हजुर हजुर। ए
अनि त्यो प्लिज
यो चाहिँ हाम्रो मिस नेपालको ब्युटी विथ पर्पस प्रोजेक्ट पनि थियो लास्ट इयर। लास्ट इयर पनि हामीले एक्जिबिसन गऱ्यो अनि यसपालि चाहिँ यता जोरपाटीमा गर्नु भयो।
सो हामीले चाहिँ कस्तो हुन्छ भने अहिले हामीसँग हाम्रो क्यापासिटी भनेको हामीले एकचोटिमा 120जना अपाङ्गता भएको मान्छेहरूलाई एकैचोटि ट्रेनिङ दिन्छौँ। त्यो सबैजनाले यहीँ हुनुहुन्छ होइन, एट अ टाइम।
जस्तो एकचोटि भन्नाले
जस्तो अहिले हजुरको 120जना चाहिँ ट्रेनिङ लिइरहनु भएको छ फरक फरक प्रोजेक्टहरूमा।
जस्तो अवधि चाहिँ
अवधि चाहिँ अब त्यो प्रोजेक्ट हेरिकन हुन्छ। त्यो थान्काको चाहिँ हामीले 6 वर्ष गर्छौँ, अनि मूर्ति बनाउने चाहिँ 5 वर्ष गर्छौँ, एप्लिक 5 वर्ष गर्छौँ। अनि जस्तो ढाकाहरू यो चाहिँ एकदम सर्ट हुन्छ। फेरि ढाकाको चाहिँ हामी कस्तो गर्छौँ भने उहाँलाई सिकाउँछौँ, उहाँले सिक्नुभयो, सिकिसके पछाडि हामीले के गरिदिन्छौँ भने उहाँको एउटा हामीले प्राइस तोकिदिन्छौँ क्या, ल तपाईँले एउटा बनाउनु भएको यति पाउनुहुन्छ भनिदिन्छौँ। जस्तै एउटा उहाँले एउटा सल बनाउनु भयो भने त्यो भएको चाहिँ हामीले उहाँलाई सर्टेन पे गर्छौँ। तर पे गर्ने चाहिँ हामी गर्छौँ बाहिर चलेको ट्रेन्डभन्दा हामीले 40% चाहिँ उहाँलाई एक्स्ट्रा पे गर्छौँ कि। जस्तै गलैँचा बनाउन हामीले सिकाउँछौँ। जस्तै एउटा मान्छे आउनुभयो, गलैँचा बनाउन सिक्नुभयो, सिक्दासम्म उहाँले केही पनि पे गर्नु परेन। सिकिसके पछाडि उहाँले जान्ने भने हामी के गरिदिन्छौँ भने अब तपाईँहरूले जस्तै मानौँ एउटा बाहिर हजुरको 100 मिटर बुनेकोले 100 रुपियाँ पाउँछ भने यहाँ चाहिँ उसले 140 रुपियाँ पाउनु भयो क्या, किनभने उसको अपाङ्गता भएको हुनाले गर्दा अरूभन्दा स्पिड अलिक कम हुने भएको हुनाले गर्दा, तर अब खर्च त लिभिङ एक्सपेन्सेस त त्यही हो, अब इभन हायर हुन्छ उहाँहरूको, अनि त्यो भएको त्यो कभर होस् भनेर हामीले त्योभन्दा पछाडि चाहिँ उहाँले जति आएर पनि अफिस खुल्ला हुन्छ, उहाँले बिहान 6 बजे आएर काम गर्नु पनि पाउनुभयो। अनि उहाँले जति बुन्नुहुन्छ महिना हामी त्यसलाई मेजर गरेर उहाँको पेमेन्ट हामीले गरिदिन्छौँ। अनि थान्कामा पनि हाम्रो कस्तो छ भने अहिले हामीले चाहिँ 6 वर्षको ट्रेनिङ सकेर 16जना विलचेयर युजर त हामीसँगै इम्प्लोइ भएर काम गरिरहनु भएको छ क्या, यही अहिले उहाँ जागिरै हुनुहुन्छ। तर उहाँले on top of that extra काम पनि गर्न पाउनुहुन्छ। तर एक्स्ट्रा चाहिँ हामीले तोकिदिएको छौँ। पहिला चाहिँ उहाँहरू कस्तो देखियो भने उहाँहरूको समस्या कस्तो हुन्छ भने यहाँ बेड सोरिङ भन्छौँ हामी, पछाडि घाउ हुने समस्या एकदम धेरै हुन्छ क्या। अनि इनकेस त्यो घाउ भयो भने त्यो चाहिँ लगभग एकदम डेथसम्म जान सक्छ, एकदम कम्प्लिकेटेड हुन्छ क्या हजुरको। अनि त्यो रिकभर मात्रै हुँदो उहाँले घाउ भएको थपाउनु भयो र इनिसियली फेजमा नै म एकदम यसो राम्रो टेक केयर गर्छु भनेर टाइम दिनु भने कम्ती 3-4 महिना त्यो रिकभर हुन लाग्छ नै।
होइन। जस्तै हामीसँग एउटा केस छ जो चाहिँ तपाईँको त्यतिले गर्दा डेथ भएको छ क्या। फेरि उहाँहरू कस्तो हुन्छ भने जस्तै स्पाइनल कर्ड इन्जुरी भइसकेपछि जुन लेभलमा उहाँको भाँचिन्छ नि त्यसको लोवर लेभलमा चाहिँ उहाँलाई सेन्स नै हुँदैन क्या प्रायःको चाहिँ। जस्तो उहाँहरू कहिले कहिले खुकुरी काटिदियो भने पनि उहाँलाई पेन हुँदैन, तर फिल त हुन्छ, ब्लड त आउँछ। तर हाम्रो यहाँ त्यस्तो कति पनि छ भने जस्तै एकजना दिदीहरू हुनुहुन्छ, उहाँहरू राति सुत्नुहुन्छ, अन्त रातभरि मुसाले आएर चाहिँ बुढी उहाँलाई खाइदिरहेको हुन्छ क्या, उहाँलाई पेनै थाहा हुँदैन नि त। अनि बिहान उठ्दा एकैचोटि कति धेरै खाइसकेको हुन्छ, ब्लड गइसकेको हुन्छ, तर उहाँलाई पेन नै हुँदैन। अनि त्यो भएर कति मान्छेले कस्तो हुन्छ भने अब सिन्स अब कतिले त अब यसलाई चाहिँ एक्सेप्ट गर्नुहुन्न नि त, अनि उहाँलाई त्यो घाउहरू देखाउन, आफ्नो त्यो भएको देखाउन खोज्नुहुन्न क्या। अनि अब तपाईँको भित्र भएको त्यो हामीले थाहा पाउँदैनौँ, अनि हामीले त कुन फेजमा गएर थाहा पाउँछ नि जब एक्सट्रिम गनाउन थाल्छ क्या, मासुको जब एकदम एक्सट्रिम गनाउन थाल्छ अनि बल्ल हामीले थाहा पाउँछौँ। अनि कति मान्छे त कस्तो पनि गरिदिनुहुन्छ नि त्यसलाई चाहिँ आफ्नो लाइक डेथको वे नै बनाइदिनुहुन्छ क्या होइन। जस्तो त्यो भयो भने त्यो हुन्छ नि थाहा पाएपछि अनि नगर्ने, के पनि ट्रिटमेन्ट के पनि नगर्ने। अनि अझ एक्सट्रिम हुन्छ। हाम्रो एउटा केस भएको त्यही हो, उहाँले अगाडि हामीलाई खबरै गर्नु भएन। अनि एक्सट्रिम गनाएपछि हामीलाई त के पनि भयो भने अब होस्टेलमा कतै मुसे पनि मऱ्यो कि भन्ने पनि भयो नि त। तर पछि केटाहरूलाई चाहिँ डाउट भएपछि राति ऊ सुतेको बेला केटाहरू जबरजस्ती प्यान्ट खोलेर हेर्दा त घाउ त एक्सट्रिम क्या, तपाईँको चाहिँ कस्तो नि भित्रको त्यो ब्लडसम्म देखिनसम्म भइसकेको छ। उसले चाहिँ के गर्दैछ भने त्यो पिप जम्मै गरेर त्यो फुटाइदिएछ क्या। त्यो हुँदा झन् भित्र त्यो फैलेर इन्फेक्सन भइदियो नि त। अनि हामीले हस्पिटल लिएर गयौँ, 12 दिनसम्म राख्यौँ, तर त्योभन्दा पछि चाहिँ त्यो केस भयो। त्यो भएर हामी चाहिँ के गर्छौँ भने हामी चाहिँ एउटा फुल टाइम नर्स पनि हामी सधैँ राख्छौँ। सो हामीसँग हामी यो जतिलाई हामी हुनुहुन्छ उहाँहरूलाई टेक केयर गर्नलाई एकजना हामीसँग फुल टाइम नर्स चाहिँ हुनुहुन्छ, उहाँले उहाँहरूको बेला ड्रेसिङहरू गरिदिने, सो सबै कुराहरू उहाँले गरिदिनुहुन्छ। अनि नेपालको एउटा स्ट्याटिस्टिक्सले चाहिँ के देखाउँछ भने एउटा मान्छे स्पाइनल कर्ड इन्जुरी भइसके पछाडि अनि यति ऊ मेजर सिटी जस्तै काठमाडौँ, पोखरा जहाँ चाहिँ राम्रो मेडिकल फेसिलिटिजहरू छ, त्यस्तो भएकोभन्दा बाहिर ठाउँमा यदि गएर बस्छ, माने अछाम जस्तो ठाउँमा गएर बस्यो या जुम्लाहरूमा गएर बस्यो भने उसको डेथ चाहिँ विदिन 5%, विदिन 5 इयर्स 80%भन्दा माथिको डेथ हुन्छ क्या। अनि त्यसको बेसिक चाहिँ तिनवटा रिजन छ। एउटा चाहिँ डिप्रेसन खान्छ होइन, डिप्रेसन भयो अनि त्यहीबाट सकिने भयो, अर्को चाहिँ युरिन इन्फेक्सन, अर्को चाहिँ बेड सोर क्या। यो तिनवटा कुराले गर्दा चाहिँ उसको डेथ हुने चान्स एकदमै हाई हुन्छ। अनि अहिले हाम्रो जुन गभर्मेन्टले अब स्टाइपेन्डहरू उहाँहरूलाई दिन्छ नि, त्यो इन वे त साँच्चीकै इन्सफिसियन्ट हो क्या, साँच्चीकै हो क्या त्यो चाहिँ। किनभने उहाँहरूले चाहिँ जस्तो उहाँहरू ब्ल्याडरहरू युज गर्नुहुन्छ होइन, त्यो ब्ल्याडरको एउटै कि 140 रुपियाँ 120 रुपियाँ कति पर्छ होइन।
त्यस्तै नर्मल एकदम त्यो
अब अलिक विकसित राष्ट्रमा कस्तो हुन्छ भने मान्छे वान टाइम मात्रै युज गर्छ क्या, एकचोटि युज गर्यो त्यो थैली भर्यो, किन त्यो त पिसाब हो नि त, पिसाबले त हजुर इन्फेक्सन, त्यो त उहाँहरूको बडीसँग सिधै भित्र इनर बडीसँग गएर जोडिएको हुन्छ, त्यो भएको हुनाले त्यसले इन्फेक्सन हुने चान्स एकदमै हाई हुन्छ क्या। अनि बाहिरतिर कल्चर कस्तो हुन्छ नि, एकचोटि त्यो युज गर्यो त्यसलाई फ्यालिदिइहाल्छ अनि अर्को युज गर्छ। अनि नेपालमा चाहिँ त्यति महँगो चाहिँ अब मान्छेले त्यो कति युज गर्ने त भ्याउँदैन, अनि उहाँले त्यसलाई रिपिटेडली युज गर्नुहुन्छ। जस्तो एउटाले 10 12 दिनसम्म युज गर्नुहुन्छ, कसै कसैले महिना चाहिँ युज गरिदिनुहुन्छ क्या।
महिना दिनसम्म
अन्त अब इमेजिन गर्नु एउटा पिसाबको थैली एउटा महिनासम्म एउटा बडीमा राखिरहँदा त त्यो उहाँले जति सरसफाइ गरे पनि त्यसले चाहिँ त्यो असर पारि नै हाल्छ क्या। सो एउटा त्यो भयो। अनि अर्को भनेको उहाँलाई कस्तो हुन्छ भने अब लोवर बडीको सेन्स नै छैन नि त, उहाँलाई दिशा आएको थाहा हुँदैन, पिसाबको थाहा हुँदैन, अनि त्यसले गर्दा आफ्नो ओभरअल बडीको हाइजिनमा चाहिँ समस्या उहाँलाई एकदम धेरै हुन्छ क्या। अनि फेरि उहाँहरूको समस्या कस्तो, जस्तै नेपाल त एकदम फ्रेन्डली पनि छैन नि त, जस्तै कहीँ ट्राभल गर्दा फ्याट्ट के भइदिइहाल्यो, अब त्यो भइदिएपछि त्यसले अप्ठ्यारो कहाँ पारिदिन्छ भने चाहिँ हजुरको अब त्यो हाइजिनबाट टोटल इग्नोर भइदियो नि त। अनि त्योभन्दा पछाडि चाहिँ अब त्यो इन्फेक्सन भइदिएला अथवा अरू कुनै डिजिज होला, अनि त्यसले गर्दा चाहिँ अनि उहाँहरूको हेल्थ केयरमा चाहिँ अब पैसा साँच्चै इन्भल्भ हुन्छ क्या। जसरी I guess 4000 5000 कति हाम्रो 5000 दिनुहुन्छ, त्यो चाहिँ साँच्चीकै इन्सफिसियन्टै हो क्या उहाँहरूको कन्डिसनमा चाहिँ।
5000
अब हामीले चाहिँ यहाँ के गर्छौँ भने जस्तो हाम्रो त उहाँहरू त जस्तै यहाँ जति पनि बस्नुहुन्छ उहाँहरू त हामीसँग बसिरहनु भएको छ। सो हामीले त एउटा हामी त बिङ इन्स्टिट्युट हामीले कसो जिम्मा लियौँ भने त बेसिक कुरा त हामीले सबै मजाले मिट गरिदिनु पऱ्यो नि त। तर हामीले यहाँ हुँदासम्म उहाँलाई चाहिने डाइपरहरू भयो, युरिन ब्यागहरू भयो, त्यो सबै गर्छौँ। अनि अर्को कुरा चाहिँ हामीले चाहिँ के पनि गरिदिएका छौँ भने एउटा मान्छेले चाहिँ बिएमआर बसेपछि उसलाई हामीले दिने फेसिलिटीहरू फ्री अफ कस्ट पाइहाल्यो होइन। हामीसँग एउटा नर्स हुनुहुन्छ, हामीसँग सर्टन मेडिसिनहरू छ, त्यो सबै हामीले फ्री अफ कस्ट दिन्छौँ नै। तर त्योभन्दा बाहेक चाहिँ के गर्छौँ भने अब सबै त हामीसँग छैन नि त इक्विपमेन्टहरू, त्योभन्दा बाहेक पनि एकजनाले एक वर्षमा 6000 बराबरको खर्च गर्यो भने त्यो चाहिँ हामीले रिफन्ड गरिदिन्छौँ क्या उहाँहरूलाई होइन। अनि त्यसले गर्दा उहाँलाई अलिक इजी भयो। तर यहाँबाट निस्किसकेपछि चाहिँ आइदर अब जबै भएर निस्क्यो भने त अनि हामीले चाहिँ के गर्छौँ भने एउटा व्यक्तिलाई चाहिँ जुन नेपाल सरकारले तोकेको मिनिमम मापदण्ड छ त्यहीँबाट उहाँको हामी बेसिक स्यालेरी स्टार्ट गरिदिन्छौँ क्या। अनि त्यो भएको हुनाले अनि त्योभन्दा पछि उहाँहरू ओभर टाइम गर्नुहुन्छ, त्यो भएर उहाँले भनौँ न समहाउ यहाँभित्र बस्ने मान्छेले एकदम अलिकति मिहिनेत गर्ने मान्छेले 30+ चाहिँ मजाले महिनाको कमाउनुहुन्छ। त्यति भएपछि अब अलिकति उहाँको लिभिङ स्ट्यान्डर्डलाई चाहिँ अनि हामीले तर अर्को कुरा के गर्छौँ भने उहाँलाई जागिर दिइसकेपछि फेरि यहाँ हामी भित्र राख्न चाहिँ राख्दैनौँ, रेसिडेन्सियल फेसिलिटी दिँदैनौँ।
अनि उहाँहरू चाहिँ बस्नको लागि चाहिँ तपाईँहरू के गर्नु?
नियर बाई उहाँले स्पेसहरू खोज्नुहुन्छ। अनि त्यसमा चाहिँ अब प्रायः चाहिँ अब यहाँ अलिकति समस्या कस्तो छ भनेपछि अब घरहरू चाहिँ टिचर फ्रेन्डली भइदिँदैन क्या, उहाँहरू कोठा त पाउनुहुन्छ, कोठा नपाउने भन्ने हुँदैन। अनि अब ऱ्याम्पसम्म त हामीले पनि बनाइदिन सक्छौँ, त्यो केही ठुलो कुरो भएन होइन। मान्छेले कति कुराहरू चाहिँ मान्छेले इच्छै नदेखाएर समस्या भएको हो क्या। तपाईँको ऱ्याम्प बनाउन त के छ, फ्लामको एउटा स्ट्रक्चर बनाइदियो भने त्यो गुडेर जान सकिहाल्छ। मेन इस्यु उहाँलाई भनेको वासरुम हो।
कतिले चाहिँ अब भाडा पनि दिनु हुँदैन भन्ने खालको पनि समस्याहरू पनि अस्ति आएर पनि कुरा गर्दै हुनुहुन्थ्यो।
अब त्यो यस्तो हो, त्यो चाहिँ अब त्योमा चाहिँ फेरि कस्तो भने अब उहाँहरू विलचेयर चाहिँ सबै फेरि गतिलो भन्नु पनि मिल्दैन, फेरि त्यो पनि त्यो चेक एन्ड ब्यालेन्स चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तै अब हाम्रो अब हामीले बिहेको केसमा कुरा गर्ने हो भने अब यदि बाहिर बस्छ भने अब हामी चाहिँ कस्तो गर्छौँ भने उसलाई चाहिँ अब महिनाको बाहिर बेसिक स्यालेरी भनेको 20-21 हजार रुपियाँ पाइहाल्यो। उसले कोठा लिने भनेको हजुर 5000को 6000 कोठा लिने हो, दुईजना सेयरिङमा बस्छन्। अब भएको पैसाले रक्सी खाने, कोठाबाट नदिने, त्यो त उहाँको प्रब्लम भयो त्यो चाहिँ होइन।
त्यो अब बिआईको केसमा त I guess त्यस्तो समस्या छैन होइन।
छैन।
तर बाहिर कतिले चाहिँ कस्तो भने चाहिँ सबैको त्यस्तो हुन्न, कतिले कस्तो गर्छ नि त्यो डिसेबिलिटीलाई पनि एज अ त्यसलाई एडभान्टेज लगिदिन्छ क्या। अब म अपाङ्ग हो, कसले निकाल्छ त मलाई भन्ने, भाडा नतिर्दिने होइन, त्यसलाई कब्जा गरेर बस्दै जस्तो बसिदिने, त्यो पनि अलिकति ब्याड ट्रेन्ड चाहिँ छ।
मन्त्रीज्यूले भन्नुभएको चाहिँ यहाँभित्रको उसलाई लिएर यहाँ आएर बस्ने, पैसा तिर्ने अनि नतिर्ने अनि ननिक्लिने, त्यो हिसाबले चाहिँ
ए अँ, त्यो त अब गुड ट्रेन्ड पनि होइन त्यो, किनभने अब हजुरले कुन ठाउँमा गएर त्यो सुरुमा के के हिसाबले आयो भन्ने कुरा हो नि त। अब मानव कोही मान्छे पैसा दिन्छु भनेर आउने अनि एउटा पोइन्टमा गएर अब त म दिन्न भन्नु भन्छ भने त्यो त इथिकल कुरा पनि होस् लाग्छ त्यो चाहिँ।
संस्थागत कुरा यहाँ खगेन्द्र
उहाँहरूको त धेरै गोलमाल छ होइन। अब हजुरले त्यहाँ भएपछि बिस्तारै, तर हामी चाहिँ उहाँलाई रेन्ट दिएर बस्ने फेरि। अब जस्तै यो हाम्रो स्पेसको हामी उहाँलाई वार्षिकमा चाहिँ 18 लाखको तिर्छौँ अपाङ्ग। हजुर।
समुदायमा आधारित भएकोमा चाहिँ त्यस्तो व्यक्तिहरू चाहिँ कम छ। यहाँको चाहिँ छुट्टै प्र्याक्टिस भयो यहाँभित्रको, तर बाहिरीमा चाहिँ त्यस्तो चाहिँ अलिक कम छ, त्यस्तो छैन।
अनि हामीले चाहिँ अब हाम्रो चाहिँ अब जस्तै हामीले यो जे काम गरिरहेको छौँ नि, हाम्रो इन्टेन्सन के हो भने जस्तै हामीले लिने चाहिँ तिन चारवटा क्राइटेरिया हेर्छौँ हजुरको। एउटा भनेको ऊ फाइनेन्सियली विक हुनु पऱ्यो, त्यो भएर हामीले चाहिँ जो मान्छे यहाँ आउँछ, जुन ठाउँबाट आउँछ नेपालको, उसले चाहिँ आफ्नो स्थानीय तहबाट चाहिँ एउटा हामीले चाहिँ त्यो एउटा सिफारिस पत्र चाहिँ लिएर आउनुपर्छ, एउटा हामीले त्यो हेर्छौँ। सेकेन्ड भनेको चाहिँ अपाङ्गता हुनु परिहाल्यो होइन, त्यस्तो मान्छेलाई हामीले राख्ने भयौँ। अनि थर्ड भनेको चाहिँ हामीले चाहिँ अलिक पढे लेखेको छ भने चाहिँ हामीले सकेसम्म लिन खोज्दैनौँ होइन। अब यहीँ आएर पढाइ कन्टिन्यू गर्ने कति हुन्छ त्यो चाहिँ फेरि हामीले अलाउ गर्छौँ होइन। यहीँ आएर म बिहान बेलुका टाइम निकालेर म पढ्छु भने अलाउ गर्छौँ। तर अब मानव एउटा मान्छेले ब्याचलर्स गरेको छ भने चाहिँ उसले यहाँ किन आउनु पऱ्यो होइन? उसले त अब अहिले त्यो कति यो टेक्नोलोजीको जमाना छ, कुनै टेक्नोलोजीको कुराहरू सिक्न सक्छ कि सानो बिजनेस अन्टरप्रेनरहरू स्टार्ट गर्नु सक्छ, किन उसँग त्यो एकाडेमिक नलेज छ नि त। तर हामीले गर्ने भनेको कस्तो मान्छेलाई जसलाई चाहिँ एकाडेमिक नलेजै छैन, उसलाई चाहिँ उसले के जानेकै छैन, त्यो भएर नर्मली भएको जुन थाहा
र अर्थ भनेर छ। सो यो पञ्चबुद्ध भनेर तपाईँले यता पनि देख्नुभयो हाम्रो होइन, सिरिज छ। त्यो सबै बुद्धहरू चाहिँ कसरी चिनिन्छ भन्दा चाहिँ उहाँको मुद्राहरूबाट हो कि। सो यो चाहिँ एउटा अभय मुद्रा भयो, एउटा मेडिटेटिभ मुद्रा छ अमिताभको, टिचिङ मुद्रा भन्छ। अनि वाटरको चाहिँ भूमि स्पर्श, पानी चाहिँ जहिले भुइँमा छुन्छ भनेर चाहिँ भूमि स्पर्श मान्छ। र अर्थले चाहिँ जहिले पनि तन्नस हामीलाई कुराहरू दिन्छ भनेर चाहिँ यो चाहिँ गिभिङ जेस्चर भन्छौँ कि। सो यसरी चाहिँ पाँचवटा फिलोसफी चाहिँ हाम्रो चिबादेवा छ नि पाटनमा हाम्रो सबै चोक चोकमा हुने। हजुरले हेर्नु भने ठ्याक्क त्यो पछाडि हाम्रो मेन भगवान् जुन छ स्तूपा जस्तो, त्यो पनि यही कन्सेप्टमै बनाएको हुन्छ। सो पाँचवटा डिरेक्सनमा चाहिँ फर्किएको हुन्छ। नर्थ चाहिँ यता भयो फर्स्ट, अनि बिचमा चाहिँ सेन्टर माथिको चोक चाहिँ हुन्छ, अनि यता चाहिँ साउथ, अनि यो चाहिँ वेस्ट, अनि यो चाहिँ इस्ट हुन्छ। सो त्यसरी नै हामीले चाहिँ हाम्रो एक्जिबिसन लेआउट गरेको छौँ। अनि यसरी नै बुझ्छौँ। हजुरलाई welcome. हजुर
यो चाहिँ युनिक लाग्यो फर्स्ट टाइम आउँदैछु, देख्दाखेरि चाहिँ।
हजुर, उहाँले चाहिँ तपाईँलाई कुन सानो थाङ्का पेन्ट गरेर सुरु गर्दा हुनुहुन्छ।
हजुरले नै बनाउनु भयो यो चाहिँ?
त्यो पनि
तपाईँले चाहिँ सानो एउटा मार्क।
म एउटा सानो कुरा हजुरले यसमा जुन हजुरले यता यो हाम्रो उयो देख्नुभयो नि, यसो हेर्दाखेरि हामी किनेर ल्याएको जस्तो देखिन्छ, यो चाहिँ हामी सबै जितेको हो, किने चाहिँ होइन।
ए हजुर,
सो हाम्रो चाहिँ नेपालमा कस्तो छ भने अब हाम्रो चाहिँ बिहामा एकैचोटि धेरै मान्छेहरू हुनुहुन्छ नि त। सो हाम्रो चाहिँ उहाँहरूको बास्केटबल टिम छ, उहाँहरू क्रिकेट खेल्नुहुन्छ विलचेयरमा होइन। अनि होपफुली अब हामीलाई जहाँसम्म लाग्छ यो सेप्टेम्बरमा चाहिँ पाकिस्तानले चाहिँ नेपालको नेसनल टिमलाई बोलाएको छ कि, सो पाकिस्तान जाँदै हुनुहुन्छ उहाँहरू गेम खेल्न विलचेयरमा क्रिकेटको लागि। अनि तर अनि इन्ट्रेस्टिङ पार्ट चाहिँ के छ, नेपालमा जस्तै अब 16 जनाको टिम छ भने त्यसमा 10 जना प्लेयर चाहिँ फेरि बिआईबाटै हो क्या, किनभने अब मेजोरिटी मान्छेहरू यङ्गर हामीसँगै भएको हुनाले गर्दा। अनि हामी चाहिँ उहाँहरू चाहिँ पिकल बल भयो, बास्केट, अनि एकदम धेरै पपुलर भनेको बास्केटबल जुनमा चाहिँ टिम गेमै भयो त्यो चाहिँ, त्यहाँ क्रिकेट, अनि उहाँहरू टेबल टेनिस गर्नुहुन्छ, स्विमिङ गर्नुहुन्छ। सो अब हाम्रो पनि बिआईको एउटा स्कुलमा जस्तै आफ्नो स्कुलको आफ्नो स्पोर्ट्स टिम भएको जस्तो हाम्रो बिआईको पनि टिम छ। अनि यो ट्रफीहरू हामीले बेला बेला गेमहरू हामीले पनि अर्गनाइज गर्छौँ, अरूहरूले पनि गर्नुहुन्छ। अनि त्यसरी कम्बाइनली गरेर चाहिँ यो ट्रफीहरू चाहिँ त्यसरी सो स्पोर्ट्स पनि अलिकति डिसेबिलिटी सेक्टरमा चाहिँ स्पोर्ट्सको पनि अलिकति राम्रो भनौँ न क्रेज राम्रो ऊ चाहिँ छ। अनि हाम्रो टिमहरू पनि राम्रो छ साँच्चीकै गेमहरूमा चाहिँ।
सबैजना त हुनुहुन्न होला, हाफ नै हुनुहुन्छ होला टिमहरू चाहिँ।
टिमहरू जस्तो बिआईको एउटा टिम भयो, नेपाल आर्मीको एउटा टिम छ।
हजुर,
अन्त नेपाल आर्मीमा टिम पनि फेरि बिआईकै केटाहरू खेलिन्छ क्या। सो उहाँले बिआईको केटाहरू किनेको छ कि। सो आर्मीको चाहिँ कस्तो भयो भने पहिला चाहिँ द्वन्द्वकालमा चाहिँ धेरै मान्छेहरू चाहिँ स्पाइनल कर्ड इन्जुरी हुनुभयो र उहाँहरू पछि चाहिँ अब स्पाइनल भएपछि फेरि अब अरू कामहरू ड्युटीहरू गर्न नमिलेपछि स्पोर्ट्स टिम खुल्यो। अनि पछि त उहाँहरू एउटा एज हुँदै गएपछि त अब उहाँहरू त अलिक प्यासिभ हुन थाल्नुभयो नि त। अनि त्योभन्दा पछाडि चाहिँ उहाँले चाहिँ अब जस्तै हाम्रो बिआईको केटाहरू पनि उहाँले किन्नुहुन्छ क्या। सो उहाँहरू उहाँहरूलाई खेल्नुहुन्छ, बट it's fun, किनभने उहाँलाई इन्कम पनि जेनेरेट भयो, तर एउटा स्पोर्टम्यानसिपको त्यो जुन स्पिरिट छ नि त्यो त बाँचिराख्यो नि त। त्यसै चाहिँ गरिरहेको छ अहिले चाहिँ।
ओके, हजुरलाई तपाईँको एलिमेन्ट थाहा छ? कुन एलिमेन्ट हो तपाईँ?
मलाई त थाहा छैन।
थाहा छैन? म तपाईँलाई एउटा सानो अर्थ एलिमेन्ट चाहिँ हाम्रो अर्थमा चाहिँ सानो प्लान्टेसन गर्छौँ। यसरी बुस हजुरलाई यसमा राख्नु मिल्छ कि मिल्दैन? कस्तो छ? साडीमा मात्रै हो।
हुन्छ, आउनुहोस्, चाहिँ हुन्छ। भयो। ठिक छ, ठिक छ, म अहिले नै उसमा राखिराख्नु भयो हुन्छ। सो तपाईँले थाङ्का चाहिँ सानो पेन्टिङ गरेर सुरु गरिदिनु हुन्छ, उहाँले चाहिँ सिकाउनुहुन्छ।
तपाईँले चाहिँ आर्ट गरेर आचार्य ओपनिङ चाहिँ
यसको नि अलिकति एक्सप्लेन पनि गरिदिए हुन्छ होला। सो यसमा चाहिँ कस्तो हुन्छ नि, यो चाहिँ हजुर क्यानभास भन्छौँ हामीले यसलाई चाहिँ। यो हजुरको यो पनि ह्यान्डमेडै हुन्छ हजुरको। सो सुरुमा चाहिँ कपडा, सेतो कपडा, हाम्रो सिल्कको हुन्छ त, सिल्कको कपडा चाहिँ हामीले यसमा चाहिँ मजाले बाँध्छौँ। सुरुमा यसलाई बाँध्छौँ हजुर, यसरी हुन्छ, बाँधेको हुन्छ। अनि बाँधिसके पछाडि हजुरको यो जुन माथिको पहेँलो भाग देखिन्छ नि, यो चाहिँ एउटा स्पेसल खालको अनि यो एउटा केमिकल प्लस माटो हुन्छ कि, त्यसलाई यसलाई चाहिँ लिप्ने हो।
केमिकल ग्लु
अनि लिपिसके पछाडि अनि ढुङ्गाले यसलाई मजाले रब गरेर यसलाई स्मुथ बनाउँछौँ। अनि त्योभन्दा पछि यसलाई सुक्न दिन्छौँ। अनि सुकिसके पछाडि अनि उहाँले पहिला जुन ड्रोइङको पार्ट छ नि, सो सुरुमा यो ड्रोइङको पार्टहरू बन्छ पेन्सिलले।
पेन्सिलले।
अनि ड्रोइङको पार्ट कम्प्लिट भएपछि अनि बल्ल उहाँले चाहिँ यो कलरिङको पार्ट सुरु गर्नुहुन्छ। तर यो हजुरको एउटा कम्प्लिट हुनु चाहिँ लगभग मैले भनेको यस्तो यतिको डिटेलमा चाहिँ हाम्रो केटाहरूलाई 4-5 महिना लाग्छ एउटा कम्प्लिट गर्नु चाहिँ। सो यो अलिकति महँगो हुनुको रिजन त्यो पनि हो। अनि यसमा चाहिँ महिना लाग्छ
एकजनालाई चाहिँ 4-5 महिना लाग्छ।
हजुर,
हाम्रो केसमा चाहिँ, किन उहाँहरू चाहिँ अब स्पाइनल कर्ड भएको हुनाले त्यस्तो रेगुलर पनि काम गर्नु सक्नुहुन्न, टाइम टाइम रेस्ट पनि चाहिन्छ। अनि हामी यसरी डेटहरू चाहिँ माथि लेखिदिन्छौँ। जस्तै यो चाहिँ हजुरको 2082 साल 12 महिना 28 गतेबाट सुरु गरेको काम हो यो चाहिँ, होइन। यसरी चाहिँ अनि यो चाहिँ यो टाइम लाग्ने रिजन चाहिँ त्यो। अनि यसमा चाहिँ अन्तिममा अब हामीले भित्र चाहिँ देखाउँछौँ अहिले, यसमा सुन पनि प्रयोग हुन्छ। सो एउटा रिजन, एउटा अलिक कस्टली हुनुको रिजन त्यो पनि हो।
कति जति पर्छ सर?
यसको चाहिँ ठ्याक्क त्यो त लास्टमा इभ्यालुएट हुन्छ। जस्तै हामीले टाइम कति लाउँछौँ, अनि नर्मली हामीले कसरी इभ्यालुएट गर्छौँ भने एकदम कमन खालको हो भने चाहिँ त्यसको एउटा प्राइस हुनेको, अलिक युनिक पिस हो भने चाहिँ त्यसको बढी हुन्छ। अब अन्तिममा चाहिँ हामीले सुन कति लाग्यो, टाइम कति लाग्यो, अनि सबै हेरिकन क्यालकुलेट गर्छौँ। तर थाङ्काहरू चाहिँ महँगै हुन्छ। जस्तै भनौँ न हाराहारी अब कसैले 50-60 हजार 1 लाख भन्यो भने नर्मल प्राइस हो त्यो थाङ्काको।
हुन्छ, तपाईँले चाहिँ थोरै यो मैले चिन्ह लगाइदिएको छु होइन, त्यहाँनिर चाहिँ तपाईँले लिपेर
कानमा चाहिँ गराइन्छ। ए
यसमा चाहिँ
अँ बसेको त माथि हुन्छ होला के छ।
बसेरै हुन्छ।
यो चाहिँ लाउनु पर्ने।
हजुर, त्यो पेन्सिलको बागभन्दा बाहिर नजाने गरेर।